सातैवटा गाउँपालिका प्लस एउटा नगरसहित आठवटाको सबैको सहभागिता छ।
यी सबै पालिकाहरूमा के तपाईँहरूको सङ्गठन विस्तार भएको छ अथवा कसरी उहाँहरू जुटेर आउँदै हुनुहुन्छ, कसरी आउँदै?
यहाँ विशेष गरी चाहिँ नि
र अर्को विचार सुन्न अनुरोध छ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्टी ओखलढुङ्गाको आज बृहत आमसभा हुँदैछ, जसको लागि सहभागी हुनको लागि गाडी गाडीबाट मान्छेहरू आउँदै हुनुहुन्छ भने यो ठ्याक्कै गोरुमारे भन्ज्याङ यो मिलन चोक रहेको छ। यो मिलन चोकबाट र्याली निक्लिएर कार्यक्रम स्थलसम्म पुगेर त्यहाँनिर चाहिँ कार्यक्रम हुनेछ, आमसभा हुनेछ। दर्शक महानुभावहरू, यति बेला भने अघि पनि मैले भने गोरुमारे भन्ज्याङ यो मिलन चोक भनेर पनि चिनिन्छ। ओखलढुङ्गाको सिद्धिचरण नपा पर्छ, वडा नम्बर 11 मा यो यति बेला र्याली हुन लागिरहेको छ। यो कार्यक्रम चाहिँ अब यहाँबाट चाहिँ र्याली सुरु भएर कार्यक्रम स्थलसम्म पुगेर, कार्यक्रम स्थल भनेको चाहिँ जिल्ला विकास समितिको प्राङ्गणमा हुनेछ। त्यो तपाईँहरूलाई मैले अपडेट गरिसकेको छु यहाँहरूलाई।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ ओखलढुङ्गामा हुनुहुन्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जीविसा प्राङ्गणमा गएर हर्कवाद र हर्क विचार सुन्नको लागि उपस्थित हुनुहोला। हर्क साङपाङ, हर्क साङपाङ ओखलढुङ्गामा आउनुभएको छ। सम्पूर्ण ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जीविसा प्राङ्गणमा गएर हर्कवाद र हर्क विचार सुन्न अनुरोध छ।
यहाँदेखि यो ओखलढुङ्गाको गोरुमारा भन्ज्याङ अथवा मिलन चोक भन्छ, यहाँदेखि यो उता जुन जाल्पा हुँदै लक्ष्मी ब्याङ्कदेखि उकालो जान्छौँ र कुमारी ब्याङ्कदेखि उकालो जान्छौँ, अनि त्यस पछाडि हाट बजार हुँदै अनि तल झर्छौँ, जीविसा झर्छौँ, अनि त्यस पछाडि आमसभा स्टेजमा हामी पुग्नेछौँ।
आजको कति सहभागी होलान्, कहाँ कहाँबाट आउँदै हुनुहुन्छ यहाँनिर सहभागीहरू?
अहिले सहभागिताको लागि विशेष गरी यो मानेभन्ज्याङ गाउँपालिकाको चाहिँ हिलेपानी, जागमा, अनि त्यस पछाडि गएर उदयपुर भयो, उँभोदेखि भयो, मोलीदेखि भयो, वाक्सादेखि भयो, यहाँ चाहिँ सुनकोशी गाउँपालिकादेखि छन्, मोलङदेखि छन्, खिचदेम्बादेखि छन् है।
ओहो, ओहो, हजुर।
अनि त्यस पछाडि यता चाहिँ नि चम्पादेखि पनि छ, अनि त्यस पछाडि चिसङ्गो गढी छ। सबै सातैवटा गाउँपालिका प्लस एउटा नगरसहित आठवटाको सबैको सहभागिता छ।
यी सबै पालिकाहरूमा के तपाईँहरूको सङ्गठन विस्तार भएको छ अथवा कसरी उहाँहरू जुटेर आउँदै हुनुहुन्छ, कसरी आउँदै?
यहाँ विशेष गरी चाहिँ नि अहिले जिल्लादेखि नै कन्ट्रोल गरिरहेछौँ र हामीले चाहिँ नि हरेक गाउँपालिकामा चाहिँ समिति त्यहाँ पनि खडा गर्ने भनेर चाहिँ नि हामी अगाडि सरिरहेछौँ, तीव्र गतिमा छौँ।
ए, समितिहरू चाहिँ गठन गर्न बाँकी नै छ।
हजुर, पालिकामा पनि लिड गर्नका लागि पालिका अन्तर्गत पनि एउटा चाहिँ नि समिति गठन गरेर त्यसले चाहिँ नि हरेक पालिकामा कतिवटा वडा छ, वडालाई चाहिँ नि ह्यान्डलिङ गर्ने भनेर जिम्मेवारी दिनका लागि चाहिँ बाँडफाँडको प्रक्रियामा तीव्र गतिमा छ अहिले।
तपाईँहरूको चाहिँ जिल्लाको चाहिँ कमिटी कहिले फर्मेसन भयो, यहाँ कहिले गठन भयो?
यो हामीले पुस 5 गते अस्ति भर्खरै यो छोटो समयमा हामी तीव्र गतिमा धेरै नै अभ्यास गरेका छौँ।
अस्ति भर्खरै।
हामीले लगभग यसको अब 2-3 महिनाभित्र चाहिँ नि आधिकारिक रूपमा यसको खाल्टै रूप लिनेछ।
कमिटी गठन गरे पछाडिको
समिति गठन गरिसकेपछि हामी छोटो टाइममा यहाँ 2-3 पटक हामी श्रमदान गरेका छौँ र हरेक गाउँपालिकामा पनि एउटा मेसेज छोडेका छौँ। यो हामीले स्थानीय स्तरमा विकास गर्नका लागि मूल आधार चाहिँ यसरी नै जानुपर्छ भन्ने नारासहित हामी अगाडि बढिरहेका छौँ। यहाँ अहिले हेर्दै जाँदा सबैभन्दा बढी चाहिँ नि प्रभाव मानेभन्ज्याङ गाउँपालिकामा छ। अहिले लगभग मानेभन्ज्याङ गाउँपालिकाको पार्टी भन्ने कुराहरूमा छैन कि श्रम संस्कृति पार्टीभन्दा अरू विकल्पै छैन।
माने भन्ज्याङमा चाहिँ त्यो गाउँपालिकामा राम्रो प्रभाव छ भने
एकदम अहिले चुनावमा उठ्ने हो भने पनि गाउँपालिका ह्यान्डल गर्न सक्छौँ हामी,
त्यहाँ चाहिँ योभन्दा अगाडि अहिले कुन पार्टीबाट गाउँपालिका अध्यक्ष हुनुहुन्छ?
नेपाली काङ्ग्रेस। हजुर,
काङ्ग्रेसको त्यस्तो ठाउँमा कसरी चाहिँ श्रम संस्कृतितिर आकर्षण बढ्यो, के हो कारण?
यो श्रम संस्कृति पार्टीमा आकर्षण हुनुका लागि मुख्य कुरा भनेको प्रष्ट भिजन छ। अर्को कुरा भनेको कामको हिसाबमा हामीलाई चल्छ। स्थानीयतामा विशेष गरी मैले देखेको आधारमा पछिल्लो समयमा स्थानीय तहको चाहिँ नि नेताहरूलाई।
बाजा अगाडि, बाजा अगाडि जानुहोस्, बाजा। हेलो साथीहरू, बाजा अगाडि जानुहोस् न, बाजा, बाजा अगाडि आउनुहोस् न तपाईँहरू, बाजा अगाडि, बाजा अगाडि, बाजा अगाडि जानुहोस् तपाईँहरू, बाजा अगाडि, बाजा अगाडि, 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 अगाडि।
राष्ट्रवादी नेता हर्क साम्पाङ, अनि जोसले राष्ट्रवादी नेता हर्क साम्पाङ।
केमा, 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 हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ,
राष्ट्रवादी नेता हर्क साम्पाङ,
केमा, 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 हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। साथीहरू लाइन बनाउनुहोस् है, लाइन बनाएर है, लाइन बनाएर अगाडितिर लाइन बनाउनुहोस्, अगाडितिर। हर्क साम्पाङ, हर्क साम्पाङ।
धरानका मेयर हर्क साम्पाङ भन्दै हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङ।
राष्ट्रवादी नेता म भन्छु हुँदैन। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ?
बाबाले के भन्छ?